ल, ओके, आज हामी नयाँ टपिकहरूको बारेमा छलफल गर्दैछौँ। आज नयाँ टपिक हेर्दैछौँ। टपिकको नाम रहेको छ नेपालको भूगोल भन्ने। एकैछिन है साथीहरू, पेन कता हराएछ। ओके, आजको विषयवस्तु रहेको छ हाम्रो नेपालको भूगोल सम्बन्धी। हामी आजको क्लासमा छलफल गर्दैछौँ नेपालको भूगोल, जियोग्राफी अफ नेपाल भनेर है। नेपालको भूगोल, भू भनेको चाहिँ पृथ्वी, गोल भनेको चाहिँ अध्ययन गर्नु। पृथ्वीको बारेमा अध्ययन गर्नुलाई खासमा भूगोल भन्छ। नेपालको भूगोल भनेको नेपालको बारेमा अध्ययन, नेपालको धरातलीय स्वरूपको बारेमा अध्ययन, नेपालका प्राकृतिक सम्पदाहरूको बारेमा अध्ययन, नेपालको जलवायु बारेमा अध्ययन गर्नुलाई नेपालको भूगोल भनेर भन्छौँ। सबैभन्दा पहिले भूगोलका पिता भनेर हामी कसलाई चिन्छौँ त? इरेटोस्थनीज। ग्रिसका नागरिक हुन् इरेटोस्थनीज। इरेटोस्थनीजलाई भूगोलका पिता भनेर भन्छौँ। ग्रिसका नागरिक हुन्। किन भूगोलका पिता भन्छौँ भने भूगोल शब्दको प्रयोग सबैभन्दा पहिले यिनले नै भूगोल शब्दको प्रयोग गरेका थिए र पृथ्वीको पहिलो वैज्ञानिक नक्सा पनि उनले बनाएका थिए, त्यसैले उनलाई भूगोलका पिता भनेर भन्छ। हामी नेपालको भूगोलमा चाहिँ बुदागत रूपमा नेपालको भौगोलिक अवस्थाको बारेमा हेर्नु पर्यो। नेपालको भूगोलमा हामीले हेर्नुपर्ने भनेको नेपालको भौगोलिक अवस्थाको बारेमा, नेपालको भौगोलिक अवस्थाको बारेमा हामी नेपालको भूगोलमा हेर्छौँ। भौगोलिक अवस्था भन्ने बित्तिकै अक्षांश र देशान्तरले मापन गर्छौँ भौगोलिक अवस्थालाई। भौगोलिक अवस्थामा अक्षांश र देशान्तर हेर्नु पर्यो। मेन कुरो नेपाल कति डिग्री अक्षांशमा छ, नेपाल कति डिग्री देशान्तरमा छ भन्ने कुरो, भौगोलिक देशान्तर भन्ने कुरो चाहिँ भौगोलिक अवस्थामा हेर्नु पर्यो। अब अक्षांश र देशान्तरको कुरा गर्दाखेरि नेपाल 26 डिग्री 22 मिनटदेखि, जस्तो यो विश्व भयो, यो अर्थ भयो, पृथ्वी भयो, पृथ्वीलाई चाहिँ यसरी दुई भागमा भूमध्य रेखाले काटेको हुन्छ। योभन्दा माथि उत्तरी अक्षांश हुन्छ, योभन्दा तलतिर चाहिँ दक्षिणी अक्षांश छ। नेपाल अक्षांशको हिसाबमा उत्तरतिर पर्छ। यो ठाउँमा मानव नेपाल छ, यो ठाउँमा नेपाल छ भने नेपाल अक्षांशको हिसाबमा उत्तरी अक्षांशमा पर्छ भन्नु पर्यो। अब यो 0 डिग्रीको देशान्तर, यो 0 डिग्रीको अक्षांश रेखा हो भने अब हरेक एक एक डिग्रीको फरकमा अक्षांश रेखा हुन्छन्। यसरी काउन्ट गर्दै जाँदाखेरि 1 2 3 4 हुँदै जाँदाखेरि 26 जब आउँछ, 26मा चाहिँ नेपाल सुरु हुन्छ। त्यसैले नेपालको अक्षांश 26 डिग्री 22 मिनटदेखि, डिग्रीभन्दा सानो एकाइलाई मिनेट भन्छौँ, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटको उत्तरी अक्षांशमा नेपाल पर्यो। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट, 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटको अक्षांशको हिसाबमा नेपाल उत्तरतिर छ, त्यसैले नेपाल उत्तरी अक्षांशमा पर्छ भन्ने। 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनटको उत्तरी अक्षांशमा नेपाल पर्यो। अब देशान्तरको आधार, देशान्तर भनेको, देशान्तर रेखा भनेको पृथ्वीलाई यसरी पूर्व र पश्चिम भागमा छुट्याउने रेखा देशान्तर रेखा हुन्। योसँग समानान्तर भएर खिचिएका रेखा हुन् देशान्तर। देशान्तरको आधारमा नेपाल चाहिँ यो ठाउँमा छ, यो ठाउँमा भनेपछि पूर्वी देशान्तरमा छ।
अक्षांशको आधारमा चाहिँ नेपाल उत्तरी अक्षांशमा र देशान्तरको आधार नेपाल पूर्वी देशान्तरमा छ। त्यसैले नेपालको देशान्तर भन्यो भने 80 डिग्री 4 मिनटदेखि 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट, 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटको उत्तरी अक्षांशमा नेपाल छ। 80 डिग्री सरी पूर्वी अक्षांश, पूर्वी देशान्तर, अक्षांश उत्तरी देशान्तरको आधारमा नेपाल 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटको पूर्वी देशान्तरमा नेपाल छ भन्नु पर्यो। अक्षांशको हिसाबमा नेपाल कता रहेछ? उत्तरी अक्षांशमा रहेछ। र देशान्तरको हिसाबमा चाहिँ नेपाल कहाँ रहेछ? पूर्वी देशान्तरमा रहेछ। अब सिमानाको कुरा गरौँ, नेपालको सिमानाको कुरा गरौँ। सिमानाको कुरा गर्दाखेरि नेपाललाई तीनतिरबाट भारतले टच गरेको छ। पूर्वतिर पनि भारत छ, दक्षिणतिर पनि भारत छ, पश्चिमतिर पनि भारत छ। उत्तरतिर मात्रै चीनको तिब्बत भन्ने क्षेत्र छ। चीनको तिब्बत चाहिँ उत्तरतिर छ। पूर्वतिर पनि भारत छ। पूर्वतिर भारतको पूर्वको सिप भन्ने, सिप भनेको सीबाट सिक्किम, भारतको सिक्किम र पबाट पश्चिम बङ्गाल, भारतकै पश्चिम बङ्गाल पूर्वमा रहेको छ। भारतको सिक्किम र भारतको पश्चिम बङ्गाल पूर्वमा रहेको छ। पूर्वको सिप भन्ने, पूर्वको सिपले दक्षिणमा बिउ लिएर गयो। बिउ भनेको बिहार र बीबाट बिहार र उबाट उत्तर प्रदेश। नेपालको दक्षिणमा बिहार र उत्तर प्रदेश नेपालको दक्षिणमा रहेका छन्। पूर्वको सिपले दक्षिणको बिउ लियो। पश्चिममा चाहिँ उत्तराखण्ड, पश्चिममा उत्तराखण्ड छ। नेपालको पश्चिममा चाहिँ उत्तराखण्ड रहेको छ। अनि सिमानाको कुरा गर्दाखेरि नेपालमा पूर्वतिर पूर्वी सिमाना भनेको मेची नदी, नेपालको पूर्वी सिमाना मेची नदी र सिंहलीला पर्वत। मेची नदी वा सिंहलीला पर्वतले नेपालको पूर्वी सिमाना छुट्याउँछ। मेची नदी र सिंहलीला पर्वतले पूर्वी सिमाना छुट्याएको छ। दक्षिणी सिमाना चाहिँ 10 गजा क्षेत्र, दक्षिणी सिमाना छुट्याउने भनेको 10 गजा क्षेत्रले, 10 गजा क्षेत्रले दक्षिणी सिमाना छुट्याउँछ। पश्चिमी सिमाना चाहिँ महाकाली नदीले, पश्चिमी सिमाना महाकाली नदीले पश्चिमी सिमाना छुट्याएको छ। र नेपालको उत्तरी सिमाना चाहिँ भोट हिमाल, उत्तरी सिमाना छुट्याउने भनेको भोट हिमालले नेपालको उत्तरी सिमाना छुट्याएको छ। पूर्वमा भारतको सिक्किम र पश्चिम बङ्गाल भन्ने दुईवटा प्रान्त पूर्वमा पर्छन्। पूर्वी सिमाना छुट्याएको मेची नदी र सिंहलीला पर्वतले। पश्चिममा पनि भारतको उत्तराखण्ड भन्ने भारतको राज्य पश्चिममा पर्छ। पश्चिमको सिमाना छुट्याएको चाहिँ महाकाली नदीले। उत्तरमा चीनको स्वशासित क्षेत्र तिब्बत पर्यो, उत्तरमा तिब्बत छ। उत्तरी सिमाना चाहिँ भोट हिमालले छुट्याएको छ भने दक्षिणमा बिहार र उत्तर प्रदेश छन्। दक्षिणी सिमाना चाहिँ 10 गजा क्षेत्रले छुट्याएको छ भन्ने। अब कतिवटा प्रान्तले, भारतका कतिवटा प्रान्तले नेपाललाई छोएको छ भनेर सोध्यो भने भारतका प्रान्त कति भए? भारतका प्रान्त 2 पूर्वमा, 1 पश्चिममा, 2 दक्षिणमा भन्ने जम्मा 5वटा भारतका प्रान्तले नेपाललाई छोएका रहेछन् भनेर भन्नु पर्यो। अब अन्तर्राष्ट्रिय दूरीको कुरा गरौँ, अन्तर्राष्ट्रिय सिमानाको दूरी, त्यसपछि अन्तर्राष्ट्रिय सिमाना साझा भनौँ। नेपालको अन्तर्राष्ट्रिय सिमाना साझा दुई देशसँग गरेको छ, एउटा भारतसँग गरेको छ, अर्को चीनसँग। भारतसँग, एउटा भारतसँग छ, अर्को चीनसँग, भारतसँग र अर्को चीनसँग नेपालले सिमाना साझा गरेको छ, भारत र चीनसँग। भारतसँग सिमाना साझा, नेपालको भारतसँगको सिमाना कति छ भन्दाखेरि भारतसँगको कुल सिमाना 1690 किलोमिटर। भारतले के गर्यो? सोरेर 90 लियो भन्ने, सोरेर 90बाट 1690 किलोमिटर भारतसँग सिमाना साझा गरेको छ भने नेपालले चीनसँग सिमाना साझा गरेको चीनले 12 बजाउँछ, कति पटक? 3 पटक। 3 पटक भन्यो भने 1236 किलोमिटर चीनसँग सिमाना साझा गरेको छ। 1690 किलोमिटर भारतसँग, 1236 किलोमिटर चाहिँ चीनसँग सिमाना साझा गरेको छ। भारतसँग सिमाना साझा भएको चाहिँ सन्धिबाट, कुन सन्धिबाट हो भन्दा सुगौली सन्धि। भारतसँग सिमाना भएको चाहिँ सुगौली सन्धिबाट हो र चीनसँग सिमाना साझा गरिएको सीमा प्रोटोकल लागू भएदेखि हो। सीमा प्रोटोकल लागू भएदेखि चीनसँगको सिमाना छुट्टिएको। सीमा प्रोटोकल लागू भएदेखि चीनसँगको सिमाना छुट्टिएको, सुगौली सन्धि भएदेखि भारतसँगको सिमाना छुट्टिएको। अब सुगौली सन्धि कहिले भएको त? भएको चाहिँ यो सुगौली सन्धि भएको सन् 1816 मार्च 3 मा। सन्धि भएको चाहिँ मार्च 3 मा हो, लागू भएको मार्च 4 मा हो। 1816 मार्च 3 मा सन्धि भयो, लागू भएको चाहिँ मार्च 4 मा लागू भएको। र चीनसँगको सिमाना चाहिँ 1961 अक्टोबर 5 मा चीनसँग सीमा प्रोटोकल लागू भयो। 1961 अक्टोबर 5 मा चीनसँग सीमा प्रोटोकल लागू भयो। भारतसँगको सीमा प्रोटोकल लागूमा हस्ताक्षर गर्ने नेपालको तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्याय दुईजना नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र र सुगौली सन्धिमा हस्ताक्षर भनेको है। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने गजराज मिश्र र चन्द्रशेखर उपाध्याय, गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले नेपालको तर्फबाट हस्ताक्षर गरेका थिए। अनि ब्रिटिसको तर्फबाट, अर्थात् ब्रिटिसको त्यति बेला इस्ट इन्डिया भन्ने कम्पनी थियो, त्यो इस्ट इन्डिया कम्पनीको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ जनरल ब्राडसा। इस्ट इन्डिया कम्पनीको तर्फबाट हस्ताक्षर जनरल ब्राडसाले हस्ताक्षर गरेका थिए। चीनसँगको सिमाना हुँदाखेरि चीनसँगको नेपालको तर्फबाट हस्ताक्षर गर्ने राजा महेन्द्र, चीनसँगको सिमाना निर्धारण गर्दाखेरि नेपालको तर्फबाट हस्ताक्षर गर्ने राजा महेन्द्र र चीनको तर्फबाट हस्ताक्षर गर्ने चाहिँ लिउ साउचीले चीनको तर्फबाट हस्ताक्षर गरेका थिए। यसरी नेपाल र भारत र नेपाल र चीन बीचको चाहिँ सिमाना निर्धारण गरिएको थियो भन्ने। ल, अब जम्मा सिमाना कति छ भन्यो भने यो दुईटै भारतसँगको र चीनसँगको सिमाना जोड्नु पर्यो। 1690 भारतसँग, 1236 चीनसँग, जम्मा अन्तर्राष्ट्रिय सिमाना भन्यो भने 2926 किलोमिटर। जम्मा अन्तर्राष्ट्रिय सिमाना चाहिँ 2926 किलोमिटर अन्तर्राष्ट्रिय सिमाना रहेको छ। जम्मा 2926 किलोमिटर, भारतसँग 1690, चीनसँग चाहिँ 1236 किलोमिटर सिमाना साझा गरिएको छ भनेर भन्ने। ल, आजको फर्स्ट स्लाइडमा यति हेर्नुहोस् है। ल भयो। अब नेपालका चार बिन्दुहरू हेर्छौँ। नेपालका चार बिन्दुहरू, चार बिन्दुहरू भन्नाले पूर्वी, पश्चिम, पश्चिमी, उत्तरी र दक्षिणी बिन्दुहरू। नेपालका चार बिन्दुहरू हेरौँ। चार बिन्दुमा नेपालको सबैभन्दा पूर्वमा, यो भनेको सबभन्दा पूर्वी बिन्दु हो। नेपालको पूर्वी बिन्दु भन्यो भने ताप्लेजुङको लेलेप, नेपालको पूर्वी बिन्दु ताप्लेजुङको लेलेप भन्ने ठाउँ हो। नेपालको पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको लेलेप भन्ने ठाउँ नेपालको पूर्वी बिन्दु हो। नेपालको पश्चिमी बिन्दु भन्यो भने कञ्चनपुरको महेन्द्रनगर।
नेपालको पश्चिमी बिन्दु भन्यो भने कञ्चनपुरको दोधारा हो। खासमा कञ्चनपुरको दोधारा, नेपालको पश्चिमी बिन्दु चाहिँ कञ्चनपुरको दोधारा। र नेपालको उत्तरी बिन्दु भन्यो भने हुम्लाको चाङ्ला भन्ज्याङ। नेपालको उत्तरी बिन्दु भन्यो भने उत्तरी बिन्दु चाहिँ हुम्लाको चाङ्ला भन्ज्याङ भन्ने हो। उत्तरी बिन्दु चाहिँ हुम्लाको चाङ्ला भन्ज्याङ। र नेपालको दक्षिणी बिन्दु चाहिँ झापाको लोधावरी। नेपालको दक्षिणी बिन्दु झापाको लोधावरी, दक्षिणी बिन्दु चाहिँ झापाको लोधावरी भन्ने ठाउँ हो। यही नै हो 26 डिग्री 22 मिनटमा, 26 डिग्री, यो 26 डिग्री 22 मिनटमा छ। हुम्लाको चाङ्ला भन्ज्याङ 30 डिग्री 27 मिनटमा छ। कञ्चनपुरको दोधारा 80 डिग्री 4 मिनटमा छ, 80 डिग्री 4 मिनटमा छ भने ताप्लेजुङको लेलेप 88 डिग्री 12 मिनटमा छ। यही हो नेपालको अक्षांश र देशान्तर। नेपालको अक्षांश कति थियो? 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट भनेको उत्तरमा झापादेखि अझै उत्तरमा हुम्लासम्म नेपाल छ। 26 डिग्री 22 मिनट भनेको झापा, 30 डिग्री 27 मिनट भनेको हुम्ला। र नेपालको देशान्तर भन्यो भने पश्चिमबाट पूर्वतिर जान्छ। पश्चिममा कञ्चनपुरको दोधारा 80 डिग्री 4 मिनटदेखि पूर्वमा ताप्लेजुङको लेलेप 88 डिग्री 12 मिनटसम्म चाहिँ नेपालको पूर्वी देशान्तर रहेको छ भनेर भन्ने। अब नेपालको क्षेत्रफलको कुरा गर्यो भने नेपालको क्षेत्रफल भन्यो भने 1,47,181, 1,47,181 वर्ग किलोमिटर भन्ने। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर नेपालको क्षेत्रफल हो। र यसलाई माइलमा भन्यो भने यो दुईटा जोड्यो भने के हुन्छ? 5 हुन्छ। यो दुईटा घटायो भने 6 हुन्छ। यो 8को 8 लेख्ने, लास्टमा एक कोठामा 27 लेख्ने। 56,827 चाहिँ वर्ग माइलमा हो। 56,827 चाहिँ वर्ग माइलमा, 1,47,181 किलोमिटर चाहिँ वर्ग किलोमिटरमा भयो। त्यस्तै लम्बाइ, यो त क्षेत्रफल भयो। नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर छ। पूर्व पश्चिम लम्बाइ चाहिँ 885 किलोमिटर पूर्व पश्चिम लम्बाइ रहेको छ। र नेपालको चौडाइ चाहिँ दुईवटा चौडाइ छन्, सबैभन्दा बढी भएको ठाउँ र सबैभन्दा कम भएको ठाउँ। अर्थात् लम्बाइ चाहिँ नेपालको सबैतिर एउटै छ। यो नेपाल भनौँ, नेपालको यो भागदेखि यो भागसम्मको दूरी, यो भागदेखि यो भागसम्मको दूरी एउटै छ। तर चौडाइमा कहीँ थोरै छ, कहीँ धेरै छ। चौडाइमा धेरै भएको ठाउँमा, अधिकतम धेरै भएको ठाउँमा चाहिँ 241 किलोमिटर, धेरै भएको ठाउँमा 241 किलोमिटर छ भने कम भएको ठाउँमा न्यूनतम चौडाइ भन्यो भने कम भएको ठाउँमा 145 किलोमिटर, 145 किलोमिटर छ। र बढी र कम भएको दुईटा ठाउँ छ भने त्यसलाई चाहिँ हामी के गर्छौँ? औसतमा निकाल्छौँ। नेपालको औसत चौडाइ भन्यो भने, औसत चौडाइ भन्यो भने यसको औसत निकाल्यो भने 241 र 145 दुईलाई जोडेर दुईले भाग गर्यो भने 193 किलोमिटर हुन आउँछ। 193 किलोमिटर नेपालको औसत चौडाइ भयो। लम्बाइ 885 किलोमिटर भयो भने औसत चौडाइ 193 किलोमिटर भयो। अधिकतम बढी भएको ठाउँमा 241 किलोमिटर छ, न्यूनतम कम भएको ठाउँमा चाहिँ 145 किलोमिटर छ भन्ने। त्यसपछि यो मध्ये जमिनले ओगटेको भाग चाहिँ 92-94। यो मध्ये नेपालमा जमिनले ओगटेको भाग, जमिनले ओगटेको भाग चाहिँ 92-94 जमिनले ओगटेको छ। 92.94% जमिनले ओगटेको छ भने पानीले ओगटेको भाग 7.06%। पानीले ओगटेको भाग 7.06% भाग चाहिँ पानीले ओगटेको छ। 92-94% चाहिँ जमिनले ओगटेको छ, 7.06% चाहिँ पानीले ओगटेको छ नेपालको क्षेत्रफलमा। अब नेपालको क्षेत्रफल चाहिँ सुगौली सन्धि अघि चाहिँ नेपालको क्षेत्रफल कति थियो भन्यो भने सुगौली सन्धिभन्दा अगाडिको क्षेत्रफल चाहिँ 2049 सालमा म 17 वर्षको थिएँ भनेर सम्झिने। क्षेत्रफलमा सुगौली सन्धि अघि, क्षेत्रफलमा सुगौली सन्धिभन्दा अघिको क्षेत्रफल भन्यो भने 2049 सालमा 17 वर्षको, 2049 सालमा 17 वर्षको थिएँ भन्ने 2049 17 वर्ग किलोमिटर। वर्ग किलोमिटर चाहिँ सुगौली सन्धि हुनुभन्दा अगाडि हो। सुगौली सन्धिले नेपाल र भारतको सिमाना छुट्याएको थियो। त्योभन्दा अगाडि 2049 17 वर्ग किलोमिटर थियो भने ग्रेटर नेपाल हुँदा टिस्टादेखि काँकडासम्मको ग्रेटर नेपाल हुँदाखेरि दुई सतसट्ठी, दुई सतसट्ठी 575 ग्रेटर नेपाल हुँदाखेरि है, नभए 26 75 75 भनेर सम्झिँदा पनि हुन्छ। ग्रेटर नेपाल हुँदाखेरि 26 75 75 ग्रेटर नेपाल, ग्रेटर नेपाल हुँदा नेपालको क्षेत्रफल 26 75 75 थियो, 26 75 75 वर्ग किलोमिटर, 26 75 75 वर्ग किलोमिटर थियो ग्रेटर नेपाल हुँदा। त्यसपछि चुच्चे नक्सा सार्वजनिक, त्यसपछि फेरि के भयो, चुच्चे नक्सा सार्वजनिक भयो। चुच्चे नक्साको बारेमा हेर, चुच्चे नक्सा बारेमा, चुच्चे नक्सा चाहिँ सार्वजनिक गर्ने निर्णय, चुच्चे नक्सा सार्वजनिक गर्ने निर्णय 2077 साल जेठ 5 गते निर्णय भएको थियो। सार्वजनिक गर्ने निर्णय चाहिँ 2077 साल जेठ 5 गते चुच्चे नक्सा सार्वजनिक गर्ने निर्णय भएको थियो भने चुच्चे नक्सा सार्वजनिक भएको 7 गते, चुच्चे नक्सा सार्वजनिक भएको चाहिँ 2077 साल जेठ 7 गते सार्वजनिक भयो। 5 गते सार्वजनिक गर्ने निर्णय भयो, 7 गते सार्वजनिक भयो र प्रतिनिधि सभाबाट पारित भएको, प्रतिनिधि सभाबाट पारित भएको 2077 साल जेठ 31 गते हो। 2077 साल जेठ 31 गते प्रतिनिधि सभाबाट पारित भयो भने राष्ट्रिय सभाबाट पारित भएको 70 असार 4 मा। त्यसपछि राष्ट्रिय सभाले पनि पारित गरेको थियो। राष्ट्रिय सभाबाट पारित भएको असार 4 मा 2077 साल असार 4 मा राष्ट्रिय सभाबाट पारित भयो। यो अनुसार चुच्चे नक्सा अनुसार नेपालको क्षेत्रफल, चुच्चे नक्सा अनुसार नेपालको क्षेत्रफल 1,47,516, 516 वर्ग किलोमिटर थियो। 335 वर्ग किलोमिटर चाहिँ बढेको, 1,47,516 वर्ग किलोमिटर कायम रहेको र चुच्चे नक्सामा नेपालको क्षेत्रफल बढेको 335 वर्ग किलोमिटर नेपालको क्षेत्रफल बढेको थियो। ल, यो भयो आजको लागि हाम्रो दोस्रो स्लाइड। 56,956 स्क्वायर माइल होइन, माइलमा 56,827 नै हो, 56,827 हो वर्ग माइलमा। ल, यो आजको दोस्रो स्लाइड भयो।
ल भइसक्यो। ओके, अब नेपालको तुलना हेरौँ। नेपालको तुलना गर्दाखेरि नेपाल चाहिँ नेपालको क्षेत्रफल विश्वको, नेपाल विश्वको 0.03%, एसियाको 0.3%, एसियाको 0.3% र दक्षिण एसियाको, दक्षिण एसिया भनेको सार्क पनि हो, दक्षिण एसियाको 2.82%, 2.82%। त्यस्तै नेपाल भारतभन्दा, नेपालको तुलना भारतसँग गर्दाखेरि भारतभन्दा 22 गुणा सानो नेपाल छ, भारतभन्दा 22 गुणा सानो। त्यस्तै नेपाल चीनभन्दा 65 गुणा सानो, चीनभन्दा 65 गुणा सानो। र नेपाल विश्वको सबभन्दा ठुलो देश रसियाभन्दा, चीनभन्दा 65 गुणा सानो र रसियाभन्दा 116 गुणा सानो छ। भारतभन्दा 22 गुणा सानो, चीनभन्दा 65 गुणा सानो र विश्वको सबैभन्दा ठुलो देश रसियाभन्दा नेपाल 116 गुणा चाहिँ सानो रहेको छ भन्ने। ल, रसियाभन्दा 116 गुणा चाहिँ सानो रहेको छ। अब राजधानीको कुरा गर्दाखेरि नेपालको राजधानी घोषणा गरिएको विक्रम सम्वत 1826 चैत्र 10 मा राजधानी घोषणा गरिएको विक्रम सम्वत 1826 चैत्र 10 मा नेपालको राजधानी घोषणा गरिएको थियो। क्षेत्रफल भन्यो भने 395 वर्ग किलोमिटर क्षेत्रफल, राजधानीको क्षेत्रफल 395 वर्ग किलोमिटर, 395 वर्ग किलोमिटर रहेको छ। समुद्री सतहबाटको उचाइ चाहिँ 1337 मिटर उचाइमा छ। नेपालको राजधानी समुद्री सतहबाट 1337 मिटर, 1337 मिटर उचाइमा रहेको छ। र राजधानीको अक्षांश र देशान्तर पनि हेर्नु पर्यो। राजधानीको अक्षांश र अक्षांश चाहिँ 27 डिग्री 42 मिनट अक्षांश, राजधानीको अक्षांश चाहिँ 27 डिग्री 42 मिनट, 27 डिग्री 42 मिनट अक्षांश रहेको छ भने राजधानीको देशान्तर चाहिँ 85 डिग्री 19 मिनट, राजधानीको देशान्तर 85 डिग्री 19 मिनट रहेको छ। देशान्तर 85 डिग्री 19 मिनट, 27 डिग्री 42 मिनट अक्षांश र 85 डिग्री 19 मिनट चाहिँ राजधानीको देशान्तर रहेको छ भन्ने। ल, यो भयो राजधानीको कुरा। भयो साथीहरू। ल, अब यसभन्दा पछि हामी नेपालको प्रमाणिक समयको कुरा हेर्छौँ। प्रमाणिक समय भन्ने। ल, यसैमा अब नेपालको प्रमाणिक समय हेरौँ। नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय, नेपालको प्रमाणिक समय लागू भएको 2042 साल वैशाख 1 गतेबाट, 2042 साल वैशाख 1 गतेबाट नेपालको प्रमाणिक समय लागू भएको थियो। नेपालको प्रमाणिक समय कसलाई आधार मानेर लागू भएको छ भने गौरीशङ्कर हिमाल, गौरीशङ्कर गौरीशङ्कर हिमाललाई आधार मानेर लागू गरेको छ। यो गौरीशङ्कर हिमाल दोलखा जिल्लामा पर्छ र गौरीशङ्कर हिमालको लम्बाइ 7000, उचाइ 7134 मिटर, 7134 मिटर गौरीशङ्कर हिमालको उचाइ छ। र गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्छ भन्यो भने गौरीशङ्कर हिमालको हिम श्रृङ्खला चाहिँ रोलवालिङ, गौरीशङ्कर हिमाल रोलवालिङ भन्ने हिम श्रृङ्खलामा पर्छ, रोलवालिङ हिम श्रृङ्खलामा पर्छ। यो गौरीशङ्कर हिमालको देशान्तर पनि हेर्छौँ। देशान्तरलाई आधार मानेर नै समय निर्धारण गरिएको हुन्छ। देशान्तर चाहिँ 86 डिग्री 15 मिनटको पूर्वी देशान्तरमा छ। गौरीशङ्कर हिमालको देशान्तर 46 डिग्री 15 मिनटको देशान्तरमा छ। कुन देशान्तर भन्दाखेरि पूर्वी देशान्तर, 86 डिग्री 15 मिनटको पूर्वी देशान्तरमा चाहिँ गौरीशङ्कर हिमाल रहेको छ। गौरीशङ्कर हिमाल जीएमटी भन्दा, जीएमटी भनेको ग्रिनविच मिन टाइम, लन्डनमा पर्छ। यो लन्डनको जीएमटी भन्दा 5 घन्टा 45 मिनट चाहिँ अगाडि छ। ग्रिनविच मिन टाइम भन्दा नेपालको समय 5 घन्टा 45 मिनट अगाडि रहेको छ भन्ने। जीएमटी भनेको ग्रिनविच मिन टाइम, यो लन्डनमा छ। यसैले आधार मानेर विश्वको समय निर्धारण गरिन्छ। ग्रिनविच मिन टाइम लन्डनमा रहेको छ। यसैलाई आधार मानेर चाहिँ नेपालको समय, विश्वको समय निर्धारण गर्ने भनेको यसैलाई आधार मानेर हो। नेपालको समय निर्धारण चाहिँ नेपालको गौरीशङ्कर हिमाललाई आधार मानेर नेपालको समय निर्धारण गरिएको छ भन्ने। ल, अब जिल्ला सम्बन्धी नेपालका 5 ठुला जिल्ला र 5 साना जिल्लाको बारेमा सम्झिनु पर्यो। ल, 5 ठुला जिल्ला 5 साना जिल्ला हेरौँ। नेपालका 5 ठुला जिल्लामा, 5 ठुला जिल्लामा डो हु ता गो मु। नेपालका 5 ठुला जिल्लामा सबभन्दा ठुलो जिल्ला भनेको डोल्पा। डोल्पाको क्षेत्रफल 7889 वर्ग किलोमिटर। सबभन्दा ठुलो जिल्ला डोल्पा, 7889 वर्ग किलोमिटर डोल्पा। त्यसभन्दा पछि दोस्रोमा हुम्ला, हुम्ला, तेस्रोमा ताप्लेजुङ, ताप्लेजुङ, चौथोमा गोरखा र पाँचौमा मुस्ताङ, मुस्ताङ। हुम्लाको 56 55, 56 55 वर्ग किलोमिटर, ताप्लेजुङको 36 46 वर्ग किलोमिटर, गोर्खाको 36 10 वर्ग किलोमिटर र मुस्ताङको 35 53 वर्ग किलो, 35 73 वर्ग किलोमिटर हो। 7889 डोल्पाको, हुम्लाको 56 55 वर्ग किलोमिटर, ताप्लेजुङको 36 46, गोर्खाको 36 10 र मुस्ताङको चाहिँ 35 73 वर्ग किलोमिटर रहेको छ भन्ने। यी 5 ठुला जिल्ला भए। अब 5 साना जिल्लाहरू पनि सम्झिनुपर्छ। सबभन्दा सानो जिल्ला चाहिँ नेपालको कुन जिल्ला हो त? भक्तपुर जिल्ला सबभन्दा सानो। र 5 साना जिल्लामा, 5 साना जिल्लामा, 5 साना जिल्लामा सबभन्दा सानो जिल्ला भन्यो भने एक नम्बरमा भक्तपुर। भक्तपुरको क्षेत्रफल 119 वर्ग किलोमिटर। भक्तपुरको क्षेत्रफल चाहिँ 119 वर्ग किलोमिटर मात्रै हो, सबभन्दा सानो भक्तपुर। दोस्रो नम्बरमा ललितपुर 385 छ, ललितपुर। तेस्रोमा काठमाडौँ 395 छ, काठमाडौँ। चौथोमा पर्वत 494 छ। पाँचौमा नवलपरासी पश्चिम 622 छ। पाँचौमा नवलपरासी पश्चिम, नवलपरासी पश्चिम। र सबभन्दा सानो भक्तपुर भयो, सबभन्दा सानो जिल्ला भनेपछि भक्तपुर भन्ने। त्यसपछि दोस्रो सानो जिल्ला चाहिँ ललितपुर भयो, 385 ललितपुरको, 385। काठमाडौँको ललितपुरभन्दा 10 मात्रै बढी, 395। पर्वतको 494, नवलपरासीको 500, ए सरी नवलपरासी 632 है, 500 होइन, नवलपरासीको 632। ल, यी 5 ठुला जिल्ला र 5 साना जिल्लाहरू भए। ल, र तेस्रो स्लाइडमा यतिसम्म हेर्नुहोस् है, त्यसपछि हामी अर्को स्लाइडमा जान्छौँ। ल भयो। ल ल अब अर्को स्लाइडमा हेर्छौँ हामी। ओके, अब यसभन्दा पछि भारत र चीनसँग सिमाना भएका जिल्लाहरू हेरौँ है हामी। भारत र चीनलाई छुने जिल्ला सङ्ख्या, भारत र चीन छुने जिल्ला सङ्ख्या हेरौँ। भारत र चीन छुने जिल्ला सङ्ख्या, भारत र चीन छुने जिल्ला सङ्ख्याको लागि, भारत र चीन छुने जिल्ला सङ्ख्याको लागि यस्तो भेन डायग्राम बनाउने, यो साइडमा चीन लेख्ने, यो साइडमा भारत लेख्ने। भारत र चीन दुवै छुने दुईवटा जिल्ला छन्, यहाँ बिचमा दुई लेख्छौँ, ती दुई जिल्ला हुन् दा र ता। दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ। दा र ता, दा भनेको दार्चुला, ता भनेको ताप्लेजुङ, भारत र चीनले दुवै छुन्छन्। त्यसपछि 13को मल्टिप्लिकेसन टेबल, 12 एका 12, 12 एका 12मा एक जोड्यो भने कति हुन्छ? 13 हुन्छ। यो चीनतिर चाहिँ हामीले 13 राखिदिने। त्यसपछि 12 दुना 24, 24मा एक जोड्यो भने 25 हुन्छ। भारततिर चाहिँ हामीले 25 राखिदिने। त्यसपछि 12 तिया 36, 36मा एक जोड्यो भने 37 हुन्छ। त्यो 37लाई चाहिँ बाहिर लेख्ने। अब यो भनेको चीनलाई छुने जिल्ला कति छन् भन्यो भने यो 13 पनि चीनलाई छुन्छन्, 2 पनि चीनलाई छुन्छन्, 15 जिल्ला चीनलाई छुने भन्ने। भारतलाई छुने जिल्ला कति छन् भन्यो भने यो 2ले पनि भारतलाई छोयो, यो त भारतमा पनि पर्यो, यो 25 पनि भारतमा पर्यो, 27 जिल्ला भन्ने। अनि चीनलाई मात्रै भन्यो भने यति मात्र लिने, यो 13 भनेको चाइना ओन्ली, चीनलाई मात्रै भन्यो भने 13वटा जिल्लाले चीनलाई छुन्छन्। भारतलाई मात्रै भन्यो भने 25वटा जिल्लाले भारतलाई छुन्छन्, इन्डिया ओन्ली। यो 37 जिल्ला भनेको दुवैलाई नछुने, भारत र चीन दुवैलाई नछुने भन्यो भने 37वटा जिल्ला। भारतलाई छुने भन्यो भने यो दुईटा जोड्ने प्लस गर्ने, 13मा दुईटा प्लस गर्यो भने यो चीनलाई छुने जिल्ला 15 भए। भारतलाई छुने जिल्ला भन्यो भने 25मा 2 प्लस गर्ने 27वटा जिल्ला भए भारतलाई छुने भन्यो भने।
दुवैलाई छुने भने दुईटा जिल्ला दाता, दा भनेको दार्चुला, दुवै छुने दुईवटा जिल्ला छन्, एउटा दा, दा भनेको दार्चुलाले पनि दुवैलाई छुन्छ र अर्को ता भनेको ताप्लेजुङ। दुवैलाई छुने जिल्ला भन्यो भने दुईटा जिल्ला दार्चुला र ताप्लेजुङ। दार्चुलाको पनि ब्यास गाउँपालिका, दार्चुलाको ब्यास गाउँपालिका, ताप्लेजुङका चाहिँ फत्तालुङमा, फत्तालुङमा। दार्चुलाको ब्यास गाउँपालिका र ताप्लेजुङको फत्तालुङमा भन्ने गाउँपालिकाले दुईटैलाई छुन्छ। ल, यी भए भारत र चीन छुने जिल्ला सङ्ख्याहरू। ल, यति लेख्यो भने बुझिन्छ नि है। भारतलाई छुने कति छन् भन्यो भने के भन्ने रे? भारतलाई छुने भन्यो भने यो 25 पनि भारतलाई छुन्छन्, यो दुईटाले पनि त छोए, 27 भन्ने। भारतलाई छुने भन्यो भने 27 भन्ने है। ल हेर्नुहोस्, इन्डियालाई छुने भन्यो भने कति जिल्ला? 27 जिल्ला। चाइनालाई छुने भन्यो भने कति जिल्ला भन्ने? 15 भन्ने। भारत र चीनलाई 27 र 15, भारतलाई मात्रै भन्यो भने 25, चीनलाई मात्रै भन्यो भने 13, दुवैलाई भन्यो भने 2 जिल्लाले, दुवैलाई नछुने भन्यो भने 37 जिल्लाले चाहिँ दुवैलाई छुँदैनन् भन्ने। ल, अब यो जिल्ला सँगै प्रदेश पनि हेरौँ। भारत र चीनलाई छुने प्रदेश, भारत र चीन, भारत र चीन छुने प्रदेशहरू, भारत र चीन छुने प्रदेशहरू हेरौँ। भारत र चीन छुने प्रदेशहरू भन्यो भने भारत र चीन छुने प्रदेशहरू भन्यो भने भारतले 25 वर्षमा गर्ने विकास चीनले 6 वर्षमै गर्छ भन्ने। भारतले 25 वर्षमा, भारतले 25 वर्षमा गर्ने जो विकास थियो, भारतले 25 वर्षमा गर्ने विकास चीनले 6 वर्षमै गर्छ भन्ने। भारतले 25 वर्षमा गर्ने विकास चीनले 6 वर्षमै गर्छ भन्ने। अब फेरि हामी भेन डायग्राम बनाउँछौँ। एकातिर भारत, एकातिर चीन, एकातिर भारत, अर्कोतिर चीन। अब भारतले 25 वर्षमा गर्ने विकास भनेको छ भारततिर 2 र 5 25 लेख्ने, चीनले 6 वर्षमै गर्छ भनेको छ चीनतिर 6 लेख्ने। अब बाँकी रहेका बिचमा 1 देखि 7 सम्मका प्रदेशमा अब के के बाँकी रह्यो? 1 बाँकी रह्यो, 3 बाँकी रह्यो, 4 बाँकी रह्यो, 7 बाँकी रह्यो। बाँकी रहेका बिचमा राखिदिने 1 3 4 7, किनकि प्रदेश त 7वटा छन्, 1 3 4 7 बिचमा राख्ने। अब भारत र चीन दुवैलाई छुने प्रदेश भन्यो भने यो 4वटा प्रदेशले 1 3 4 7 यिनले चाहिँ दुवैलाई छुन्छन्। 1 नम्बर प्रदेशले, 3 नम्बर प्रदेशले, 4 नम्बर प्रदेशले, 7 नम्बर प्रदेशले चाहिँ दुवैलाई छुन्छन्। यो 6 नम्बर प्रदेशले चाहिँ चीनलाई मात्रै छुन्छ, चीन ओन्ली। 6 नम्बर प्रदेशले चीनलाई। यो 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेशले यो भारतलाई मात्रै छुन्छ, भारतलाई मात्रै छुन्छ। भारतलाई मात्रै भन्यो भने 2 नम्बर प्रदेश र 5 नम्बर प्रदेश भन्ने। त्यो प्रदेश भने त थाहा छ होला नि है। 1 नम्बर प्रदेश 1 लेखेको ठाउँमा कोशी हो, 1 नम्बर प्रदेश भनेको कोशी, 2 नम्बर प्रदेश भनेको मधेस, 3 नम्बर प्रदेश भनेको बागमती, 4 नम्बर प्रदेश भनेको गण्डकी, 4 नम्बर प्रदेश भनेको गण्डकी, 5 नम्बर प्रदेश भनेको लुम्बिनी, 5 नम्बर प्रदेश भनेको लुम्बिनी, 6 नम्बर प्रदेश भनेको कर्णाली, 6 नम्बर प्रदेश भनेको कर्णाली र 7 नम्बर प्रदेश भनेको सुदूरपश्चिम, सुदूरपश्चिम। जस्तो भनौँ चीनलाई छुने प्रदेश कतिवटा छन् भनेर भन्यो। चीनलाई छुने प्रदेश कति छन् भन्यो भने कति भन्नु पर्यो भन्नुहोस् त? चीनलाई छुने प्रदेश कति छन् भनेपछि कति भन्नु पर्यो? त्यहाँ चीनतिर कति छन् त्यो सर्र हेर्ने, चीनमा कति कति छन् सर्र हेर्ने। चीनलाई छुने प्रदेश भन्यो भने हेर्नु त, यो चीन भने त यो लाइन पुरै चीन हो नि त, यो लाइन पुरै चीन हो नि त। चीनलाई छुने प्रदेश भन्यो भने यी सबै प्रदेशले चीनलाई छोयो। 1 नम्बरले पनि छोयो, 3 नम्बरले पनि छोयो, 4 नम्बरले पनि छोयो, 7 नम्बरले पनि छोयो, 6 नम्बरले पनि छोयो। यो चीनलाई छुने प्रदेश भयो। अब भारतलाई छुने प्रदेश भन्यो भने यो कहाँ छ भारत हेर्ने, यो पुरैले भारतलाई छोयो। भारतलाई छुने प्रदेश भन्यो भने सबैले 6 बाहेक अरू सबैले भारतलाई छोयो। भारत र चीन दुवैलाई छुने प्रदेशहरू भन्यो भने यो बिचैको भयो, यसले चाहिँ दुवैलाई छुन्छ, भारतलाई पनि छोयो चीनलाई पनि छोयो भन्ने। यसरी चाहिँ थाहा पाउने है कुन कुन प्रदेश हुन् भन्ने हिसाबमा पनि त्यो अनुसार हेर्ने। ल, आजको चौथो स्लाइडमा यो भयो। ल, यतिसम्म हेर्नुहोस् त, यहाँ केही कन्फ्युजन छ? कन्फ्युजन छ भनेपछि कमेन्ट गर्नुहोस् है साथीहरू। भारत र चीनको यो जिल्ला सङ्ख्या र प्रदेशमा चाहिँ केही कन्फ्युजन छ भने कमेन्ट गर्नुहोस्। ल, क्लियर छ? ओके, त्यसो भए हामी अघिल्लोमा जाउँ, नेपालबाट केही नजिक रहेका स्थानहरूमा जाउँ है। नेपालबाट नजिक रहेका स्थानहरू, नेपालबाट केही नजिकका स्थानहरू, नेपालबाट केही नजिकका स्थानहरू हेर्छ। नेपालबाट नजिकमा रहेको दोस्रो नजिकको, नेपालबाट तेस्रो नजिकको देश भन्यो भने बङ्गलादेश। नेपालबाट तेस्रो नजिकको देश, नेपालबाट तेस्रो नजिकमा रहेको देश चाहिँ कुन देश रहेछ? तेस्रो नजिकको देश भन्यो भने बङ्गलादेश भन्ने। नेपालबाट तेस्रो नजिकको देश चाहिँ बङ्गलादेश। त्यस्तै नेपालबाट चौथो नजिकको देश, नेपालबाट चौथो नजिकको देश, चौथो नजिकको देश भन्यो भने चाहिँ भुटान। बङ्गलादेश नेपालबाट 27 किलोमिटर मात्रै टाढा हो, 27 किलोमिटर मात्रै टाढा हो। भुटान नेपालबाट चाहिँ 32 किलोमिटर टाढा छ। चौथो नजिकको देश भुटान। नेपालबाट नजिकको समुद्र भन्यो भने नेपालबाट सबैभन्दा नजिक रहेको समुद्र, सबैभन्दा नजिक रहेको समुद्र चाहिँ बङ्गालको खाडी, बङ्गालको खाडी। नेपालबाट नजिक रहेको समुद्र बङ्गालको खाडी। बङ्गालको खाडी नेपालबाट 1127 किलोमिटर। नेपालबाट नजिक रहेको समुद्र भन्यो भने बङ्गालको खाडी, बङ्गालको खाडी नेपालबाट 1127 किलोमिटर टाढा रहेको छ। नेपालबाट नजिकको बन्दरगाह, नेपालबाट नजिकको बन्दरगाह भन्यो भने कलकत्ता। यो बन्दरगाह भनेको सामुद्रिक सामानहरूको ओसार पोसार गर्ने ठाउँ हो। सामुद्रिक समुद्रबाट आएका सामानहरूको भन्सार तिर्ने, कर तिर्ने ठाउँ चाहिँ बन्दरगाह भन्छ। त्यो नेपालबाट नजिक रहेको बन्दरगाह चाहिँ कलकत्ता बन्दरगाह करिब 700 किलोमिटर चाहिँ टाढा रहेको छ। करिब 700 किलोमिटर टाढा रहेको छ कलकत्ता बन्दरगाह भई नेपालबाट करिब 700 किलोमिटर चाहिँ। पहिलो र दोस्रो नजिकको देश, पहिलो र दोस्रो नजिकको देश भन्ने छैन, किनकि नेपाल त भारत र चीनसँगको सिमानामै पर्छ। भारत र चीन त नेपालसँगै जोडिएका भए। तेस्रो नजिकको देश चाहिँ बङ्गलादेश, चौथो नजिकको देश चाहिँ भुटान भयो। भारत र चीन त नेपालसँगै जोडिएका भए, सँगै जोडिएकामा यो पहिलो ऊ पछिल्लो भन्न मिलेन, दुईटै सँगै टाँसिएका। तेस्रो नजिकको चाहिँ भुटान, चौथो नजिकको चाहिँ बङ्गलादेश भन्ने। ल, अब त्यसपछि हामी नेपालको विभाजनमा जान्छौँ। नेपालको नेपालको विभाजन। नेपालको विभाजन। नेपाललाई लिच्छवी कालमा 13वटा क्षेत्रमा विभाजन गरेको थियो। नेपाललाई लिच्छवी कालमा नेपाललाई 13वटा क्षेत्रमा विभाजन गरेको थियो। पृथ्वीनारायण शाहको पालामा 12 क्षेत्र थिए। लिच्छवी कालमा 13 क्षेत्रमा विभाजन गरेको थियो। पृथ्वीनारायण शाहको पालामा पृथ्वीनारायण शाहले 12वटा क्षेत्रमा विभाजन गरे। भीमसेन थापाले 39वटा क्षेत्रमा विभाजन गरेका थिए। भीमसेन थापाको पालामा नेपालमा 39वटा क्षेत्र थिए। वीर शमशेरले पहिलो पटक जिल्लामा विभाजन गरेका 35वटा जिल्लामा। वीर शमशेरको पालामा 35 जिल्ला भए। वीर शमशेरको पालामा 35वटा जिल्ला भए। नेपालको भौगोलिक विभाजन गरिएको वीर शमशेरकै पालामा हो। पहाडमा 23वटा र तराईमा 12वटा जिल्ला थिए। पहाडमा चाहिँ 23वटा थिए, तराईमा चाहिँ 12वटा जिल्ला थिए। जम्मा 35वटा जिल्लामा नेपाल विभाजन भएको थियो। त्यसभन्दा पछि 2018 साल वैशाख 1 गते, 2018 साल वैशाख 1 गते चाहिँ 2018 साल वैशाख 1 गते 14 अञ्चल र 75 जिल्ला भए। 14 अञ्चल र 75 जिल्लामा विभाजन भयो। त्यसपछि 2026 असार 13 गते 4 विकास क्षेत्र भयो। 2026 असार 13 गते नेपाललाई 4वटा विकास क्षेत्रमा विभाजन गरियो। 4वटा विकास क्षेत्रमा विभाजन भयो। त्यसपछि 2037 असोज 23 26 गते, 2037 असोज 26 गते, 37 असोज 26 गते 5 विकास क्षेत्र सुदूरपश्चिम थप भएको थियो। पहिले सुदूरपश्चिम थिएन, अब 5 विकास क्षेत्र भयो। यसमा चाहिँ सुदूरपश्चिम थप, सुदूरपश्चिम चाहिँ थप भयो र 5 विकास क्षेत्रमा विभाजन भयो। त्यसपछि नेपालको संविधान आयो 2072 साल असोज 3 गते। असोज 3 गते चाहिँ असोज 3 गते 7वटा प्रदेश भयो, 7 प्रदेश भयो र 77 जिल्ला, 77 जिल्ला घोषणा चाहिँ जिल्ला घोषणा भयो, तर विभाजन भएको थिएन। 77 जिल्लामा घोषणा गरिएको थियो, 77वटा जिल्ला विभाजन भएको चाहिँ थिएन। असोज 3 गते जब संविधान लागू भयो, संविधान लागू गर्दाखेरि चाहिँ 77 जिल्लामा घोषणा गर्ने भनेको थियो, विभाजन गर्ने भनेको चाहिँ थिएन। यो एकैछिन, यो 26लाई हटाएर 29 बनाउनुहोस् त, 26मा होइन 29मा है, 29मा। अनि 77वटा जिल्लामा घोषणा गर्ने भनेको थियो, तर विभाजन भएको छैन। 77वटा जिल्लामा विभाजन चाहिँ 74 साल भदौ 5 गते भयो। त्यसपछि 2074 साल भदौ 5 गते, 74 साल भदौ 5 गते चाहिँ 77वटा जिल्ला भयो। 74 भदौ 5 गते 77वटा जिल्ला भए। नवलपरासी र रुकुम पूर्व, रुकुम टुक्रिए, नवलपरासी टुक्रिएर नवलपरासी पूर्व पश्चिम भयो र रुकुम टुक्रिएर रुकुम पनि पूर्व पश्चिम भयो। नवलपरासी र रुकुम टुक्रिए। त्यसपछि 74 साल भदौ 25 गते, 2074 साल भदौ 25 गते रामेछाप, धादिङ, राधा गोरु, राधा गोरुलाई हिमालमा राखियो। राधा गोरुलाई हिमाली क्षेत्रमा सारियो, अर्थात् हिमालमा सारियो भनौँ। राधा गोरुलाई हिमालमा सारियो। राधा गोरु भनेका रा भनेको रामेछाप, रा भनेको रामेछाप, धा भनेको धादिङ, धा भनेको धादिङ, गो भनेको गोरखा, गो भनेको गोरखा र रु भनेको रुकुम पूर्व। यी राधा गोरु चारवटा जिल्लालाई चाहिँ हिमालमा सारियो। त्यसभन्दा पछि चारवटा जिल्ला हिमालमा सारियो। त्यसभन्दा पछि 2075 साल फागुन 19 गते, फागुन 19 गते म्याग्दीलाई पनि हिमालमा सारियो। अन्तिममा हिमालमा सरिएको जिल्ला कुन हो भन्यो भने म्याग्दी भन्ने।
म्याग्दीलाई के गरियो? हिमालमा सारियो। सबैभन्दा अन्तिममा हिमालमा सरिएको जिल्ला कुन हो भन्यो भने म्याग्दी जिल्ला भन्ने। फागुन 19 गते चाहिँ म्याग्दी जिल्लालाई पनि के गरियो? हिमालमा सारियो। ल, यसरी चाहिँ नेपालको विभाजन भएको छ। ल भयो साथीहरू, ल यो क्युआर लिनु होला है। ल बाँकी चाहिँ हामी भोलिको कक्षामा छलफल गर्छौँ। तपाईँहरूलाई रेगुलर क्लासमा जोइन हुन चाहनुहुन्छ भने यहाँ दिएको नम्बर छ। रेगुलर क्लासमा जोइन हुन चाहनुहुन्छ भने, कक्षाको बारेमा विस्तृत रूपमा बुझ्न चाहनुहुन्छ भने 9768572782 यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि आजको कक्षाबाट क्युआर फेरि चाहियो हुन्छ। ल लिनुहोस्। ल आजको लागि आजको कक्षाबाट म बिदा चाहन्छु। हस्, नमस्ते सबैलाई, शुभ साँझ। यसलाई गुगलबाट स्क्यान गर्दा नि हुन्छ, नभए क्युआर कोड स्क्यानर जुनसुकैबाट स्क्यान गर्दा नि हुन्छ है।
ल ल त साथीहरू, आजको हाम्रो प्र्याक्टिस क्लास पनि यहीँ समाप्त हुन्छ र तपाईँहरू धेरैजनाहरू एडमिसन भइसक्नु भएको छ र एडमिसन हुन बाँकी साथीहरूले पनि एडमिसन गर्दै गर्नुहोला। हाम्रो कन्ट्याक्ट नम्बर भर्खरै सरले पनि तपाईँले दिइसक्नुभयो, हाम्रो कमेन्ट बक्समा पनि छँदैछ, लगायत हाम्रो फेसबुक पेजमा पनि हाम्रो सम्पूर्ण डिटेलहरू छँदैछ। तपाईँहरूले एडमिसन नभएका साथीहरूले एडमिसन हुनुहोला र भोलि पनि हामी यही समयमा तपाईँहरूलाई।